जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तक मान्यजन गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण श्रीधाम वृन्दावनबाट प्रत्यक्ष प्रसारण युट्युब च्यानलमा भिडियो लिएर उपस्थिति भइसकेको छु। हो, हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। गुरु दक्षिणा स्वरूप सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला। मेरो भिडियो तपाईँको समक्ष तुरन्त पुग्नेछ। अब ढिलो नगरिकन म भविष्यवाणीतर्फ जान्छु। हो, भविष्यवाणी गर्दाखेरि यहाँ धेरैजना आत्तिनु भएको छ। अस्ति मैले फेसबुक पेजमा RS24 पेजमा राजा आउने कुरा उल्लेख गरेको थिएँ र त्यहाँ धेरैजनाले बुझ्नु भएको छैन। के भनेको थिएँ भन्दाखेरि कार्तिक महिनाको 18 गतेदेखि 83 साल भाद्र महिनाको 20 गतेसम्म 99.99999% राजाको योग छ, राजा आउने योग छ र ठुल्ठुला दलले नै राजालाई राख्ने हो। एमाले, काङ्ग्रेस इत्यादि मिलेरै राजालाई राख्ने योग हो है। र कथमकाल 0.0000001% काम गरेन भने 83 सालको भाद्र महिनाको 20 गते पछि 7 महिना आउनुहुन्न भनेको भाद्र असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, चैत्र अथवा जेठभित्र भनौँ न, मानिलौँ 83 सालको भाद्र महिनाको 20 गतेदेखि लिएर लगभग लगभग 83 सालको अन्तिम अथवा 84 सालको जेठ महिनासम्मको लागि त्यति साह्रो शुभयोग छैन राजाको। र त्यसपछि 15 महिना राम्रो छ भनेको 84 सालको असारबाट 15 महिना राम्रो छ राजाको लागि। किनकि राजाको कुण्डलीमा 79 साल र 81 साल एकदम मजबुत साल हो, राम्रो साल हो राजा गद्दीमा बस्नको लागि। त्यसैले गर्दाखेरि यो वर्ष चाहिँ राजाको लागि अति उत्तम छ है। अरू ज्योतिषीले के कसो भन्नुभएको छ म त्यतातिर जान्न। मेरो भविष्यवाणी सुन्नुहोला, धैर्य गर्नुहोला, हेर्नुहोला, समयको प्रतीक्षा गर्नुहोला। अहिलेसम्म हरेक कुरा प्रतीक्षा गर्दाखेरि सही भइरहेको छ, त्यो कुरा तपाईँलाई थाहा छ। अब यो कुरा राजा आउने कुरा हुन्छ हुँदैन भन्ने कुरा प्रतीक्षा, धैर्यता, स्थिरता, धीर थिर ल्याउनु होला शरीरमा, तब मात्र तपाईँले धैर्य गर्न थाल्नुहुन्छ, तब मात्र तपाईँले सोच्न थाल्नुहुन्छ। नभए तपाईँले ब्लाङ बुलुङ कमेन्ट गर्नुहुन्छ अनि तपाईँलाई भोलि आफै गाह्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि मान्छे व्यक्ति चिन्नको लागि धीर, थिर र स्थिर हुनुपर्छ है, तब मात्र सक्सेसफुल रिजल्ट पाइन्छ। हामीमा यही नभएको कारणले हामी बिजोकपनमा पुगेको छौँ, निर्णय सही लिन सकेको छैनौँ, खालि द्वन्द्वमा परेको छौँ, मन अतालिएको छ, आनन्द भन्ने कुरै थाहा पाएको छैनौँ, गेन गर्न सकेको छैनौँ है। राजा आउने कुरा थाहा पाउनुभयो है। राजा कहिलेसम्म आउनुहुँदो रहेछ? 2082 सालको कार्तिक महिनाको 18 गतेदेखि लिएर 83 सालको भाद्र महिनाको 20 गते भित्रसम्म 99.99999% राजा आउने चान्स छ। कथमकाल 0.000001% काम गरिहाल्यो भने 2083 साल चैत्र अथवा 84 सालको जेठसम्म आउनुहुन्न। त्यसपछि 84 सालको असारबाट 15 महिनाभित्र 100मा 100% राजा आउनुहुन्छ। लेखेर राख्नुहोस्, यो भिडियोलाई कैद गरेर राख्नुहोस्, जस्ताको त्यस्तै राख्नुहोस्। किनकि राजाको चिनामा अहिले भ्रामरी चल्दैछ, माघबाट भद्रिका चल्छ र उहाँको 79 वर्ष अहिले हो र 81 वर्ष उहाँको लागि अति उत्तम छ। 79 र 81 वर्ष राजाको लागि राम्रो समय छ हो। अहिले अब हामीले राजा आऊ देश बचाऊ भनेर आन्दोलन गरेर राजालाई राख्यो भने हैन, भोलि कुनैले अर्को व्यक्तिले आन्दोलन गर्छन्, फेरि हटाउनु पर्ने कन्डिसन आउँछ, राजा चाहिएन भनेर। त्यसैले गर्दाखेरि यहाँ ल्याउने भनेको एमाले काङ्ग्रेसहरूले मिलेर ल्याउँछन् र राजालाई राख्छन्। यो कुरा परिपक्का हो। दलहरूले नै मिलेर राजालाई ल्याउने योग छ र राख्छन् पनि पछि। यही हुन्छ निश्चित, 99.999% हो, यही हुन्छ। के हुन्छ?
ठुलो दलले नै एमाले, काङ्ग्रेस इत्यादि दल मिलेरै राजालाई ल्याउँछन् है। र राजालाई ल्याएर गद्दीमा राखेर राष्ट्रपतिको ठाउँमा राखेर संसद चलाउनुहोस्, तपाईँहरूको संसद चल्छ, देश विकास हुन्छ। यही हो अन्तिम निर्णय है। र यो संसद ब्युतिनी योग मैले अस्तिबाट देखेको छु, मैले भनेको पनि छु, अगाडिको एपिसोड हेर्नुहोला। ब्युतिनी योग छ, ब्युते पनि तपाईँले राजालाई ल्याउनु भएन भने माखो मार्नु हुन्न, तपाईँहरू फेरि भाग्ने कन्डिसन आउँछ, दुर्दशा तपाईँहरूको सुरु हुन्छ है। त्यसैले गर्दाखेरि राजालाई राष्ट्रपतिको ठाउँमा राख्नुहोस्। प्रदेश खारेज, संविधान खारेज, हिन्दू राष्ट्र नेपाल, राजालाई गद्दीमा राख्नुहोस्। यति काम चाहिँ निश्चित रूपमा गर्नुहोस्, तब मात्र देश विकास हुन्छ। भोलि हुने कुरा यही हो है त, यही हो। र या अब हामी बाजा बजाउँदै अथवा राजालाई स्वागत गर्नको लागि हामी गयौँ भने पनि आउनुहोस् राजा भन्दाखेरि किन टाउको दुखाउने राजाले, बुढेसकाल भएको राजाले होइन त, आउनुहुन्न, उहाँको मनै छैन। त्यसैले राजालाई त जसरी पनि हामीले ल्याउनुपर्छ, जसरी पनि देशको हितको लागि जसरी पनि राजाको वंशलाई राख्नुपर्छ, नासोलाई राख्नुपर्छ है। र भोलि राजाले अब आफूले छोडेपछि एक वर्ष होस् अथवा 6 महिना आफूले भोग भोगेर अथवा देशलाई सम्हालेर आफ्नो पुत्रलाई दिनुहोस् अथवा नातिलाई दिनुहोस् अथवा जसलाई दिनुहोस्, तर एउटा नासो राख्नुपर्छ, भोलि यही हुन्छ है। अब म जान्छु रवि लामिछानेको बारेमा मैले आज पनि भनेको थिएँ फेसबुकमा, तपाईँले हेर्नुहोला। म बाल्यकालमा असाध्यै घरको पैसा चोर्थेँ, अन्त होइन घरको पैसा चोर्नेलाई चोर भनिँदैन है, फेरि घरकोलाई मात्र सीमित हो। त्यही भएको कारणले गर्दाखेरि इक्जाम्पल दिँदै भनेको थिएँ, म सानोमा बाल्यकालमा घरको पैसा चोर्थेँ, खुब चोर्थेँ। 1000, 500, 500 भन्दा मुनिको पैसा मैले चोरिनँ, 1000, 500, 2000, 10,000, 5000सम्म चोरेँ। र पिताजीले हे पुत्र कान्छा तिमीले पैसा चोरेको छौ भन्दाखेरि म सान पल्टिँदै पिताजी छैन छैन, होइन मैले लगेको छैन, भन् पुत्र हो कि होइन, होइन होइन पिताजी छैन लगेको मैले भने। पिताजीले एक डन्ठा लगाउनु भयो, होइन पिताजी लगेको छैन। दुई डन्ठा लगाउनु भयो, होइन पिताजी लगेको छैन। तीन डन्ठा लगाउनु भयो, तब म बोल्न थालेँ, हो पिताजी मैले लगेको थिएँ, साथीभाइलाई खुवाएँ इत्यादि गरेँ, के गरेँ कसो गरेँ सब उकल्न थाल्छु। हो म पनि त्यसरी सान पल्टाउँथेँ। त्यस्तै चाहिँ रवि लामिछानेको पनि कालान्तरमा त्यही हुन्छ। अहिले सान पल्टेका छन्, होइन भनेका छन्, तर म रवि लामिछानेलाई दोष लगाउन खोजेको होइन, उहाँको राम्रो अनुसन्धान होस्, उहाँलाई कालान्तरमा जेल जीवन छ। एउटै कुरा कति बारम्बार गर्नु भनेर नगर्न खोज्नु, नयाँ व्यक्ति जोडिनु भएको हुन्छ र उहाँहरूले क्वेसन गर्नुहुन्छ, त्यही क्वेसनको उत्तर दिएको मैले। एउटै कुरा बारम्बार गर्न म खोजेको होइन, नयाँ व्यक्तिले सोधेको प्रश्नको उत्तर दिएको। अब बिचरा उहाँहरूलाई थाहा नहुन सक्छ मैले हिजो गरेको चिज, त्यही भएको कारणले मैले यो उत्तर दिएको है। र रमेश लेखकको र केपी शर्मा ओलीको जेलसम्मको योग छ, मुद्दा मामला इत्यादि लाग्छ। यो समय थोरै धैर्यता गर्नुहोस्, त्यसपछि तपाईँहरूले देख्नुहुन्छ है, यो कुराहरू आउँछन्। अब जाउँ सेयर बजारको कन्डिसन कस्तो छ तपाईँहरूलाई थाहा छ। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस महिना अत्यधिक राम्रो हो, तर श्रावण, भदौ, असोज, कार्तिकमा ठुलो परिवर्तन देशमा हुन्छ। त्यसैले गर्दा देशलाई धक्का लाग्छ, तर बाहिरी आउट अफ कन्ट्रीमा सेयर बजारको कन्डिसन एकदमै राम्रो भएर जान्छ, उन्नति प्रगति हुन्छ भनेर भनेको मैले हो। त्यसैले गर्दा सेयर बजारको क्षेत्र अहिले नाजुक छ र नाजुकैपन रहिरहन्छ केही हदसम्म, अहिले ठिक हुने कन्डिसन छैन है। यो सालको अन्तिम अन्तिम फेजबाट अलिकति राम्रो हुन थाल्छ, तर सेयर बजार अहिले डामाडोलै स्थिति रहन्छ है, स्थिर छैन अहिले। त्यही भएको कारणले विचार पुर्याउनु होला, सेयर बजारको क्षेत्रमा वात्तै लगानी नगर्नु होला, तपाईँलाई मार्का पर्न सक्छ, विशेष विचार पुर्याउनु होला है। अब म जान्छु सुन चाँदीको मूल्यबारे के कस्तो देख्नु भएको छ। सुनको मूल्यमा गिरावट आउँछ, तपाईँहरूले अहिले नै नदेख्नु होला, अलिक समय धैर्यता गर्नु होला, तपाईँहरूले देख्नुहुन्छ। बरु चाँदीको मूल्यमा वृद्धिहरू एकदमै राम्रो देख्नुहुन्छ, त्यसैले गर्दाखेरि विचार पुर्याएर लगानी गर्नुहोस् है। जग्गा जमिन सम्बन्धी किन्दै हुनुहुन्छ भने नयाँ सालबाट त वृद्धि भएर जान्छ है, मङ्गलले नेतृत्व गर्छ नयाँ सालमा, त्यसैले गर्दाखेरि विचार पुर्याउनुहोस्। मङ्गलको सेक्टरले गर्दा जग्गा जमिनहरूको सेक्टर तपाईँहरूले देख्नुहुन्छ।
सेनाहरू पनि तपाईँहरूले देख्नुहुन्छ, यो कुरा मैले भनेको छु। सेनाहरूको पक्ष पनि राम्रो छ र कार्तिक 18 गतेदेखि चैत्र 13 गतेभित्र आमूल परिवर्तनको योग पनि छ है। आमूल परिवर्तन हुन्छ, के के हुन्छ तपाईँ आफैले देख्नुहुन्छ प्रत्यक्ष आँखा अगाडि, प्रत्यक्ष आँखा अगाडि। मैले यो धेरै कुरा भन्नु पर्दैन। अनि यो एनपिएलको बारेमा धेरैले प्रश्न गर्नुभएको छ। मैले सन्दीप लामिछानेको पहिलेको खेलमै भनेको थिएँ, सन्दीप लामिछानेको हिजोको भन्दा धेरै राम्रो खेल्ने छन् र फेरि इतिहासमा नाम लेखाउने खालको योगहरू छ। बिस्तारै समय लाग्छ, अलिकति थोरै समय उहाँको नराम्रो पनि छ र भगवानको कृपा उहाँलाई भइसकेको छ, चिन्ता नगर्नुहोस्। र यसपालि एनपिएल जित्ने कसले हो भनेर धेरै प्रश्न गर्नुभएको छ। ज्योतिषीहरूले कसैले भविष्यवाणी गरेर पुग्दैन यसमा, किन एनपिएल खेल्ने 11 जनाले र 11 जना 22 जना, 22 जनाकै कुण्डली हेर्नुपर्छ र कुन मितिमा खेलेका छन्, कति बजे स्टार्ट भएको छ, त्यो सबै सङ्कलन गरेर अनि मात्र भन्दाखेरि प्रेडिक्सन राइट हुन्छ। यो गर्नलाई धेरै झन्डट लाग्छ, एक दिनको कामले हुँदैन, एक दिनमा सम्भव छँदै छैन। त्यसैले गर्दा योगी, ध्यानी, सिद्ध पुरुष, सन्तजन, गुरुजन, ब्रह्मचारी इत्यादिले यो पलभरको कुरा हो। आँखा चिम्म गरेर भनिदिँदाखेरि ठ्याक्कै पुग्छ। किन? उहाँहरूसँग भगवानको कृपा, गुरुको कृपा, मन्त्र शक्ति हुन्छ है। ऋषय मन्त्र दृष्टारह, ऋषिहरू मन्त्रको अधीनमा हुन्छन् है। त्यसैले गर्दाखेरि ऋषिहरूसँग मन्त्र शक्ति हुन्छ, त्यसैले गर्दाखेरि भन्न सक्नुहुन्छ। अब म पनि विराटनगरको फ्यान हो पहिलेदेखि, त्यसैले विराटनगरले जित्छ जित्छ शुभकामना छ भनेर पहिलेदेखि नै भनेको मैले, होइन। अब यो कुरा मैले धेरै कुरा लम्बाइ चढाइ गर्दिनँ है। विराटनगरलाई शुभकामना छ, जित्छन् हार्छन् भन्ने कुरा मैले भन्दिनँ। त्यहाँ फेसबुकमा खुलाएको छु, अब फाइनलमा विराटनगर भर्सेस कसको पर्छ भनेर खुलाएको छु। अब यो खुलाए पनि मैले ज्योतिषको आधारमा भनेको छैन, यो ज्योतिषले भन्न सक्दैनन् भनेर भनेको छु है। त्यसले गर्दाखेरि यो एकदम जटिल कुरा हो। त्यसैले गर्दाखेरि कुनै ज्योतिषीले हचुवाको भरमा भन्यो भने मिल्छ फेरि, यो हचुवाको भरमा मात्र, तर भगवानको कृपा भएको व्यक्तिलाई पलभरमा थाहा हुन्छ र यो भनिराख्नुपर्ने चिज छैन, तपाईँहरूले प्रत्यक्ष देखिहाल्नुहुन्छ है त। तर पनि विराटनगरलाई शुभ आशीर्वाद चाहिँ छ। म विराटनगरको फ्यान पनि हो पहिलेदेखि नै, गेम सुरु हुँदाखेरि नै भनेको मैले यो चिज है। अब म जान्छु, यति कुरा कहाँ हो, नेपालमा हिन्दू राष्ट्र भइसकेपछि मात्र भारतमा हिन्दू राष्ट्र हुन्छ। यति कुरा याद गर्नुहोस्, याद गर्नुहोस्। भारतमा हिन्दू राष्ट्र हुन्छ, हुन्छ, किन नहुने? नरेन्द्र मोदी प्रधानमन्त्रीको अन्तिम स्टेजमा गएपछि हेर्नुहोला, डरलाग्दो कन्डिसन इस्टाब्लिस हुन्छ भारतमा। भारत पनि अलिकति फुट्ने खालको छ, टुक्रिने खालको छ। त्यसैले गर्दाखेरि विचार पुर्याउनु होला भनेर भन्दैछु मैले। सैनिक शासन हुन बेर लाग्दैन भारतमा, हेरिराख्नु होला न, समय लाग्छ। अनि हाम्रो बागेश्वर धाम हुनुहुन्छ नि, उहाँको पनि मैले परीक्षण गरेको थिएँ, फेसबुकमा तपाईँहरूले हेर्नु भएको रहेछ र मलाई प्रश्न गर्नुभएको थियो। उहाँको नाम मैले लिएको छुइनँ आज, कसले प्रश्न गर्नुभएको के भनेर, तर त्यहाँ लेखेको थिएँ 2026 को अन्तिमदेखि 29 भित्र उहाँको पनि डमाडोल हुन्छ, त्यसैले विचार पुर्याउनु होला, एकदम होसियारपूर्वक अगाडि बढ्नु होला होइन। अर्काको बारेमा पर्ची खोल्नुहुन्छ, आफ्नो बारेमा पनि पर्ची खोल्ने प्रयास गर्नुहोला त्यतिखेर चाहिँ है, धैर्य धारण गर्नुहोला। मैले उहाँप्रति नराम्रो भन्न खोजेको होइन, गिराउन खोजेको होइन, तर सजग हुनुहोला, सजगता अपनाउनु होला है। यति भन्न खोजेको मैले, यति भन्न खोजेको मैले। हो, पोखरा काण्डमा मान्छे मुसिन्छन् भनेको पोखरा काण्ड खुलेछ, मुसिरहेका छन्, तर यो दिगो हुनै दिँदैनन् क्या। अब धमाधम संसद बिउत्याउनलाई मान्छे लागि पर्छन्, बचाउनलाई आफ्नो मान्छे, तर संसद बिउत्यो भने पनि कुनै माखो मार्दैन है, कुनै माखो मार्दैन। त्यसले गर्दाखेरि यो सरकारले पनि, सुशीला कार्कीको सरकारले पनि माखो मार्दैनन् भनेर मैले भनेको थिएँ कि थिएन? थिएँ। बालेनजीलाई पनि मुद्दामा उजिर लाग्छ, युवाहरू जेनजी पुस्ताहरूलाई पनि पक्रिने, सुदनलाई, मिराजलाई होइन, बालेनहरूलाई पनि योग बनेको छ, मुद्दामा लाग्छ भनेको जस्तो भनेको त्यस्तै भइरहेको छ नि। अझै समयको प्रतीक्षा गर्नुहोला, चैत्र 13 गतेभित्र आमूल परिवर्तन हुन्छ र काङ्ग्रेस त फुट्दैछ, तपाईँहरूले देखिहाल्नुहुन्छ, थोरै समयमा देख्नुहुन्छ, धेरै समय लाग्दैन। एमाले अनि माओवादीको त नाम निशानै छैन, मैले पहिले नै भनिदिएको थिइनँ प्रचण्डले हात उठाउँदा हुन्छ भनेर, हात उठाए कि उठाएन, सक्यो त पार्टी, अर्को पार्टीमा लागेनन्, यो पार्टीको पनि काम छैन। र पछि कालान्तरमा गएर धेरैमा 4वटा 5वटा धेरैमा सबै मिल्छन्, एकजुट हुन्छन्, एकजुटै हुन्छन्, आउँछन् है। त्यसैले गर्दाखेरि अहिले पार्टीको चक्करमा नलाग्नुहोस्। अहिले पार्टीको चक्करमा लाग्नु भनेको नि बालुवामा पानी हालेको बराबर हो। त्यसैले गर्दाखेरि 2047 सालको संविधानलाई विशेष फोकस राखौँ र संविधान परिवर्तन गरौँ। हो, अहिले संविधान परिवर्तन गर्न अप्ठ्यारो लाग्छ भने संविधान संशोधन गरौँ, प्रदेश खारेज गरौँ, हिन्दू राष्ट्र बनाऔँ, राजालाई राखौँ र तपाईँहरू संसद चलाउनुहोस्, फेरि चुनाव गर्नुहोस्, आउनुहोस्। तर भोलि यही कुरा हुन्छ। त्यसैले विशेष विचार पुर्याएर अगाडि बढौँ। मेरो भनाइ यति हो, मेरो भनाइ यति हो। होइन भने तपाईँहरूलाई मार्का पर्नेवाला छ। र बुढा नेताहरूले पुरै रेस्ट गर्दा हुन्छ। के गर्दा हुन्छ? रेस्ट, आराम गर्दा हुन्छ। आराम गरेर भगवानको नाम जप्दा हुन्छ है। भगवानको नाम, त्यसमै कल्याण छ। होइन भने तपाईँले गरेको पहिलेदेखिको अन्याय, अत्याचार, व्यतिचार त्यो तपाईँलाई भोलि यो धाम छोडेर गएपछि पनि फेरि नराम्रो कन्डिसनमा पुर्याउँछ। त्यसैले भगवानको नाम जप्नुहोस्, मेडिटेसन गर्नुहोस्, घरमा बसेर आनन्दित हुनुहोस्। अब कति लोभमा पर्नुहुन्छ, कति मोहमा पर्नुहुन्छ, कति दाम्रो चुडिया नै राजनीतिमै लागिरहनुहुन्छ। नलाग्नुहोस्, आराम गर्नुहोस्। युवाहरूले पनि देशलाई राम्रो पार्छन्, हेरिराख्नुहोस्। युवाहरूकै द्वारा सञ्चालित हुन्छ, पछि गएर तपाईँहरूले आराम गर्दा हुन्छ। हो, यो कुरा भन्दा विश्वास लाग्दैन, हो यही कुरै हुन्छ। धेरै समय छैन, चेन्जिङको समस्या आएको छ, चेन्जिङ हुन्छ, परिपक्व चेन्जिङ हुन्छ, परिपक्व चेन्जिङ हुन्छ है, परिपक्व चेन्जिङ हुन्छ। ल, जय जय श्री राधेश्याम। भिडियो हेरेर साथ दिनुभयो, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है त। र यहाँ गुरु फोन लाग्दैन भन्नुहुन्छ, मेरो वाट्सएप मात्र छ, इन्डियन अथवा नेपाली वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।